हेलो गाइज, आज चाहिँ हामी यो सिङ्गल सर्भर आर्किटेक्चरलाई कसरी स्केल अप गर्ने भनेर हेर्न गइरहेको छौँ। योभन्दा प्रिभियस भिडियोमा चाहिँ हामीले कसरी सिङ्गल सर्भर आर्किटेक्चरलाई क्रिएट गर्ने र यसको डिटेल डिस्क्रिप्सनहरू र डिटेल वर्कफ्लोहरूको कुरा गरेको थियौँ। र यो भिडियोमा चाहिँ हामी what are the possible ways हैन, जुन युज गरेर चाहिँ हामीले हाम्रो यो सिङ्गल सर्भर आर्किटेक्चरलाई स्केल अप गर्न सक्छौँ भनेर हेर्नेछौँ। सो बेसिकली हामीले हाम्रो यो सर्भर या यो आर्किटेक्चरलाई स्केल गर्ने दुईवटा तरिका छ। एउटा चाहिँ भर्टिकल स्केलिङ र अर्को चाहिँ होरिजेन्टल स्केलिङ। अब भर्टिकल स्केलिङमा हेरौँ र भर्टिकल स्केलिङ या स्केल अप भनिन्छ यसलाई अर्को वेमा चाहिँ। किन यसलाई स्केलिङ अप पनि भनिन्छ भने हामीले हाम्रो सर्भरको क्यापेसिटी बढाउँछौँ र त्यो क्यापेसिटी बढाउन हामीले सर्भरमा ऱ्याम एड गर्छौँ, मोर हार्ड डिस्क एड गर्छौँ र या प्रोसेसरहरू चेन्ज गर्छौँ र या प्रोसेसरलाई अपग्रेड गर्छौँ। सो त्यसैले यसलाई स्केल अप या भर्टिकल स्केलिङ भन्छौँ। र यो चाहिँ सबसे easiest way to scale up हो, किनभने हामीले केही कन्फिगर गर्नु पर्दैन। हाम्रो जस्ट सर्भरमा हामीले ऱ्याम एड गर्नुपर्छ, हार्ड डिस्क एड गर्नुपर्छ या हाम्रो प्रोसेसरलाई अपग्रेड गर्नुपर्छ। त्यसपछि यो भर्टिकल स्केलिङ चाहिँ कस्तो एप्लिकेसनको लागि सुइटेबल हो या कस्तो सिचुएसनमा सुइटेबल हो भने यदि हामीसँग धेरै कस्टमर छैन, यदि हाम्रो कन्ज्युमरहरू धेरै छैन या हामीसँग लिमिटेड कन्ज्युमर छ र एकदम सडनली स्केल अप हुनेवाला छैन भने we can go for vertical scaling, which will be much more easier for us हैन। यो चाहिँ एकदम सिम्पल हुन्छ अपग्रेड गर्न र एउटा सर्टेन रेन्जसम्म चाहिँ यो एउटा चिपेस्ट वे टु अपग्रेड पनि हो। र यो भर्टिकल स्केलिङको लिमिटेसन भनेको चाहिँ यसको एउटा लिमिट छ। हामीले अनलिमिटेड ऱ्याम हाल्न सक्दैनौँ, अनलिमिटेड हार्ड डिस्क हाल्न सक्दैनौँ या अनलिमिटेड प्रोसेसिङ पावर कुनै पनि कम्प्युटिङ डिभाइसमा एड गर्न सक्दैनौँ। अहिलेसम्मको सिचुएसनमा, अहिलेसम्मको हाम्रो हार्डवेयर डिजाइनको लिमिटेसन भनेको हामीले कहिले पनि unlimited RAM, unlimited hard disk र प्रोसेसर एड गर्न सक्दैनौँ। र एउटा सर्टेन पोइन्ट पछि चाहिँ यो ऱ्याम एड गर्न, हार्ड डिस्क एड गर्न, प्रोसेसर एड गर्न चाहिँ हामीलाई मोर एक्सपेन्सिभ पनि पर्न जान्छ, किनभने
त्यसको लागि मोर रिसर्च र हार्डवेयर डेभलपमेन्टमा खर्च गर्नुपर्ने हुन्छ। यो त एउटा लिमिटेसन भयो। र अब अर्को लिमिटेसनको पनि कुरा गरौँ।
फर इक्जाम्पल हाम्रो सर्भरमा चाहिँ एउटा सर्टेन टाइममा चाहिँ मिलियन्स अफ युजर आउँछ भने एउटा सर्टेन टाइममा चाहिँ हामीसँग हन्ड्रेड्स अफ युजर मात्र हुन्छ भने पनि हामीले एड गरेको रिसोर्सेसहरूको फुल युटिलाइजेसन हुँदैन, किनभने हामीले फुल रिसोर्स युजै गर्दैनौँ। हाम्रो थाउजन्डजना रिसोर्सलाई ह्यान्डल गर्नुपर्ने क्यापेसिटी र हामीले मिलियन्सलाई युजरलाई ह्यान्डल गर्न युज गर्ने रिसोर्सको क्यापेसिटी वेस्ट हुन्छ, किनभने हाम्रो यो एकचोटि हामीले ऱ्याम अपग्रेड गरेपछि यसलाई डाइनामिकली घटाउने बढाउने गर्ने कुरा हुँदैन। सो एउटा अर्को ड्रब्याक भनेको चाहिँ हाम्रो रिसोर्स हामीले एकचोटि हालेपछि त्यसको युज कम्प्लिटली भए पनि नभए पनि it will be on and it will consume the power हैन। सो यसले रिसोर्स प्रपरली युटिलाइज पनि गर्दैन। सो यो सबै ड्रब्याकलाई ह्यान्डल गर्न चाहिँ हामी अब के गर्छौँ भने हामी होरिजेन्टल स्केलिङतिर जान्छौँ। सो होरिजेन्टल स्केलिङको कुरा गर्दा चाहिँ यसलाई स्केल आउट पनि भनिन्छ। र यो आर्किटेक्चरमा चाहिँ हामीले हार्डवेयरलाई अपग्रेड गर्ने, हार्डवेयरको क्यापेसिटी बढाउने भन्दा पनि हामीले हाम्रो सर्भर पुलमा चाहिँ एउटा नयाँ सर्भर एड गर्ने, त्यसपछि if required अर्को नयाँ सर्भर एड गर्ने गरेर यसरी हामीले पुल अफ सर्भर एड गर्न सक्छौँ। र यहाँ अहिले यो डायग्राममा मैले दुईवटा सर्भर राखेको छु, बट इन केस रिक्वायर्ड हामीले यो मल्टिपल सर्भरमा एक्सटेन्ड गर्न सक्छौँ र यसरी नै लोड ब्यालेन्सरबाट नयाँ कनेक्सन त्यो सर्भरमा सेन्ड गर्न सक्छौँ। सो यो होरिजेन्टल स्केलिङ चाहिँ हाम्रो एकदम लार्ज स्केल एप्लिकेसन छ र हाम्रो युजर अनप्रेडिक्टेबल वेमा ग्रो हुने, श्रिङ्क हुने, ग्रो हुने, श्रिङ्क हुने भएको ठाउँ केसहरूमा चाहिँ यो होरिजेन्टल स्केलिङ आर्किटेक्चर एकदम युजफुल हुन्छ। र यो होरिजेन्टल स्केलिङले चाहिँ भर्टिकल स्केलिङको सबै ड्रब्याक्सहरूलाई पनि रेमिडिएट गरिदिन्छ। र यसो हेर्दा चाहिँ आफ्नो ऱ्याम सर्भरको ऱ्याम बढाउनुभन्दा नयाँ सर्भर किन्नु एक्सपेन्सिभ हुन्छ भन्ने जस्तो लाग्छ, तर मैले अघि नै भनिसकेँ एउटा पोइन्ट पुगेपछि चाहिँ हामीले हाम्रो हार्डवेयरको क्यापेसिटीको लिमिट पुगेपछि चाहिँ त्योभन्दा माथि जान चाहिँ एउटा नयाँ सर्भर किन्नुभन्दा नि एक्सपेन्सिभ हुनसक्छ। सो त्योभन्दा हामीले एउटा वेब सर्भर एड गर्नु नै हामीलाई चिप हुनसक्छ, ताकि ऱ्याम र प्रोसेसिङ पावर इन्क्रिज गर्नुभन्दा हामीलाई एउटा नयाँ सर्भर एड गर्न नै चिप हुनसक्छ र इफिसियन्ट हुनसक्छ। र होरिजेन्टल स्केलिङमा चाहिँ हामीले के गर्छौँ भने हाम्रो एउटा लोड ब्यालेन्सर एड गर्छौँ सर्भर र क्लाइन्टको बिचमा, जुन चाहिँ हाम्रो गेटवे जसरी एक्ट गर्छ र सबै रिक्वेस्ट अब हाम्रो क्लाइन्टकोबाट आएको रिक्वेस्ट चाहिँ लोड ब्यालेन्सरले ह्यान्डल गर्छ र लोड ब्यालेन्सरले चाहिँ डिपेन्डिङ अन इच सर्भरको लोड र त्यो सर्भरको पर्फर्मेन्स अनुसार यो लोडलाई इफिसियन्टली हाम्रो एभाइलेबल सर्भरमा डिस्ट्रिब्युट गरिदिन्छ। सो यसरी हाम्रो रिक्वेस्टहरू प्रपरली ब्यालेन्स्ड वेमा एभाइलेबल सर्भरमा पठाइदिन्छ, त्यसैले यसको नाम लोड ब्यालेन्सर भनिन्छ।
त्यसपछि आयो यसरी हाम्रो लोड यसरी डिस्ट्रिब्युट भइसकेपछि हाम्रो वेब सर्भरमा जसरी सिङ्गल सर्भरमा एउटा इन्डिभिजुअलमा प्रोसेसिङ या बिजनेस लोजिक रन हुन्छ, त्यसरी नै यो इन्डिभिजुअल सर्भरमा आफआफ्ले पाएको रिक्वेस्टको बेसिसमा बिजनेस लोजिकहरू प्रोसेसिङ हुन्छ र यसले आफूलाई हाम्रो डेटाबेसमा इन्टरेक्ट गर्छ र डेटाबेसमा इन्टरेक्ट गरेर आएको रेस्पोन्सलाई फेरि हाम्रो क्लाइन्टमा फिर्ता पठाइदिन्छ। अब आउँ यो होरिजेन्टल स्केलिङको एडभान्टेज के के छ त? So let's say for example हाम्रो सर्भर 1 क्र्यास भयो र अहिले एभाइलेबल छैन भने यो लोड ब्यालेन्सरले हाम्रो सबै लोड अब हाम्रो सर्भर 2मा पठाइदिन्छ र सर्भर 2ले कन्टिन्युसली हामीलाई सपोर्ट गरिरहेको छ र हामीलाई रेस्पोन्ड गरिरहन्छ। सो यसले गर्दा चाहिँ के भयो भने एउटा सर्भर फेल भए पनि हाम्रो ब्याकअप सर्भरले काम गर्छ र यसलाई हामीले रिडन्डेन्सी पनि भन्छौँ। यो रिडन्डेन्ट सर्भर भएको हुनाले हाम्रो जे काम यो सर्भरले गर्छ त्यही काम यो सर्भरले गर्ने भएको हुनाले यो दुईवटा मध्ये कुनै एउटाले काम गरेन भने पनि हाम्रो सर्भिस एभाइलेबल हुन्छ हाम्रो कस्टमरहरूको लागि। सो यसरी हामीले हाम्रो एप्लिकेसनको फेल ओभर सर्भर क्रिएट गरेको छौँ र एउटा फेल भएको केसमा अर्को रन्स एज ब्याकअप, र यदि दुइटै सर्भर लाइभ छ भने यसले लोड डिस्ट्रिब्युट गर्छ so that the performance will be optimized होइन। र अर्को एडभान्टेज भनेको चाहिँ लेट्स चाहिँ हाम्रो मिलियन्स अफ युजरबाट अब हामी बिलियन्स युजरको रिक्वेस्ट ह्यान्डल गर्नु पऱ्यो भने त्यो सिनेरियोमा अब हामीले थर्ड एउटा सर्भर स्टार्ट गर्न सक्छौँ र त्यो थर्ड सर्भर एड गरेर यसरी त्यो थर्ड सर्भरमा रिक्वेस्ट राउट गर्न सक्छौँ र यो तिनटै सर्भरमा हाम्रो लोड डिस्ट्रिब्युट हुन थाल्छ। यसरी हाम्रो वेब एप्लिकेसनको पर्फर्मेन्स पनि इम्प्रुभ हुन्छ, यो हाइली एभाइलेबल हुन्छ र हाम्रो सर्भर रोबस्ट पनि हुन्छ, किनभने त्यसको कुनै पनि सर्भर फेल भएको केसमा हाम्रो ब्याकअप सर्भरहरूले त्यो लोड ह्यान्डल गरिदिने हुँदा चाहिँ यो हाम्रो रोबस्ट सिस्टम पनि हुन्छ। यसरी हामीले होरिजेन्टल स्केलिङ युज गरेर स्केलेबल, रोबस्ट र हाइली एभाइलेबल सर्भिस हाम्रो क्लाइन्टलाई प्रोभाइड गर्न सक्छौँ। सो यसरी हामीले होरिजेन्टल स्केलिङ त हेऱ्यौँ, तर यो डायग्राममा हामीले एउटा के नोटिस गर्न सक्छौँ भने we are relying on single database र सिङ्गल लोड ब्यालेन्सर। यदि हाम्रो यो डेटाबेस फेल भयो भने हामीसँग फेल ओभर डेटाबेस छैन या सेकेन्डरी डेटाबेस छैन, त्यसैले हाम्रो होल एप्लिकेसनै अनएभाइलेबल हुनसक्छ। त्यसै गरी यो लोड ब्यालेन्सर पनि सिङ्गल लोड ब्यालेन्सर भएको हुनाले यो फेल भए पनि हाम्रो एप्लिकेसनभित्र रिक्वेस्ट नआउन सक्छ र यो सिङ्गल पोइन्ट अफ फेलियर चाहिँ हाम्रो दुईवटा छ अहिलेसम्म हाम्रो यो आर्किटेक्चरमा। र अब आउने नेक्स्ट भिडियोमा चाहिँ म हाम्रो डेटाबेसलाई कसरी स्केल गर्ने र कसरी फेल ओभर, फेल सेफ र हाइली एभाइलेबल डेटाबेस सिस्टम हाम्रो वेब सर्भरको लागि डेभलप गर्ने भनेर कुरा गर्ने नै छु। अहिलेको लागि यति नै, and I will see you in next video.